आफ्नो पार्टीको सांसदहरूलाई मात्र एजुकेसन नदिएर तपाईँले आफ्नो समर्थनहरूलाई पनि एजुकेसन दिनु होला। रवि लामिछानेज्यू कतिसम्मको अराजक छन् उनीहरू त काङ्ग्रेस एमालेको झोलेहरूभन्दा बढी डेन्जर निस्किसके क्या। यस्तै यस्तै हुँदै गयो भने रास्वपालाई उनीहरूले डुबाउँछन् क्या, कतिसम्म डुबाउँछन् तपाईँ हेर्दै गर्नु। उनीहरूले के भनेका छन्, उनीहरूले बिर्सिसके के को जगमा बनाए। हुन त तपाईँले नै बिर्सिसक्नुभयो के को जगमा बनायो भनेर। अहिले घाइतेहरूले कुरा उठाएर हामीलाई यस्तो भयो भनेर भन्दा बिचरा अङ्गभङ्ग भएका छन् यार, अलिकति उनीहरूको बारेमा नि सोचिदिनुपर्छ। घाइते शहीदहरूले न्याय मागिरहेछन्, खै त सबभन्दा पहिला यो सरकारको मेन एजेन्डा के थियो? शहीद घाइतेहरूलाई न्याय दिने होइन। अनि अहिले समर्थनहरू देखेर अचम्म लाग्छ क्या। हिजो अस्तिका दिन होइन पार्टीले अब रास्वपाले जित्नु अगाडि चाहिँ के कुरा गरिरहेको थियो भने होइन गर्नुपर्छ शहीद घाइतेको लागि भनेर भोट चाहिँ शहीद घाइते भनेर मागे। अनि अहिले आएर उनीहरूको सङ्घर्ष देख्दै नदेख्ने, अनि कसैले प्रश्न उठाउँदाखेरि हामीलाई त बित्छ नि त, हामी त शहीद परिवार, हामीलाई बिच्दैन, यस्तो कुराले हामीलाई त बित्छ। अनि त्यो बिजेको भएर कुरा गर्दाखेरि आमामामा अनावश्यक मुख यति छाड्या छन्, यति छाड्या छन्। तिमीले आफ्नो ऊ देखाइरहेछौ कि आफ्नो चरित्र देखाइरहेछौ। यस्तै भयो नि रास्वपाको डाउनफल यति छिटो हुन्छ, यति छिटो हुन्छ, हेर्दै जाउँला।